Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.
Nepali चलचित्रले व्यापारिक रूपमा फड्को मारिसकेको छ। स्टारहरूको लोभलाग्दो पारिश्रमिक आकर्षणको विषय हुन थालेको छ। स्टार र ब्यानरहरूका कारण चलचित्रप्रति दर्शकहरूको आकर्षण बढेको छ। नेपाली चलचित्र क्षेत्रले फड्को मारेको बुझ्न यी र यस्ता कारणहरू नै पर्याप्त छन्। वर्ष 2074मा थुप्रै चलचित्रहरू प्रदर्शनमा आए। लगभग 70वटा चलचित्र रिलिज पनि भए। तीमध्ये अधिकांशले पानी पनि भन्न पाएनन्, केही औसत रहे भने केही हिट पनि भए, केहीलाई चाहिँ सुपरहिट मानियो। यीमध्ये कुन कुन चलचित्रले सर्वाधिक व्यापार गरे हो, आजको हाम्रो रिपोर्ट सर्वाधिक व्यापार गर्ने चलचित्रको सूचीमा केन्द्रित छ। त्यस्ता 10 नेपाली चलचित्र जसले वर्ष 2074मा सर्वाधिक व्यापार गर्न सफल रहे। सुरु गरौँ कमाउन सफल 10वटा चलचित्रको कमाइबाट।
दशौं नम्बरमा पर्न सफल फिल्म हो फाटेको जुत्ता। कार्तिक 17 गतेबाट प्रदर्शनमा आएको थियो चलचित्र फाटेको जुत्ता। निर्माता अर्जुन कुमारले आफ्नो ड्रिम प्रोजेक्ट भन्दै आएको चलचित्र फाटेको जुत्ताले साँच्चीकै नै उनको ड्रिम पुरा गरेको छ भन्दा फरक पर्दैन। कमेडी जनरामा निर्माण गरिएको चलचित्र फाटेको जुत्तामा सौगात मल्ल र प्रियङ्का कार्की मुख्य भूमिकामा रहेका छन्। निकेश खड्काले निर्देशन गरेको चलचित्रले 2 करोड 80 लाखको हाराहारीमा व्यापार गर्न सफल भएको थियो।
मिस्टर झोले। पौष 28 गतेबाट रिलिज भएको चलचित्र मिस्टर झोले टेकेन खड्काको लगानीमा तयार भएको चलचित्र हो। ओमचन्द्र रौनियार, अर्जुन कार्की र मणिराम पोखरेलको समेत लगानी रहेको चलचित्रको रौनक विक्रम कणेल कार्यकारी निर्माता हुन्। यो चलचित्रमा दह्याङ राई शीर्ष भूमिकामा देखिएका छन्। उनको साथमा चलचित्रमा वर्षा राउत, दिया पुन, अरुणा कार्की, बुद्धि तामाङ, विजय बराल, पुष्कर गुरुङ, प्रवीण खतिवडा, कमलमणि नेपाल, सरोज अर्याल लगायतका कलाकारहरूको अभिनय छ। शैलेन्द्र डी कार्कीको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, विक्रम सुवारको कोरियोग्राफी, कालीप्रसाद बास्कोटा र सुजेन कार्कीको सङ्गीत रहेको छ। यो चलचित्रले 3 करोडको हाराहारीमा व्यापार गर्न सफल रहेको निर्माण पक्षको दावी छ। यो चलचित्र यो वर्ष कमाई गर्नेको लिस्टमा 9 नम्बरमा पर्छ।
कमाई गर्नेको पंक्तिमा 8औं नम्बरमा रहेको छ फिल्म कान्छी। फागुन 4 गतेबाट प्रदर्शनमा आएको कान्छी यस वर्षको प्रतीक्षित फिल्म मानिएको थियो। श्वेता खड्काको निर्माण र अभिनय रहेको हुनाले पनि यो प्रतीक्षित मानिएको हो। चलचित्रले 3 करोड 40 लाखको हाराहारीमा व्यापार गर्न सफल भएको थियो। यस चलचित्रमा श्वेता खड्काका सहित दयाहाङ राई सँगै अनु शाह, भूमिका श्रेष्ठ, निर शाह, प्रज्वल सुजल गिरी, आसन्त शर्मा, कामेश्वर चौरसिया, विनोद न्यौपाने लगायतको मुख्य अभिनय रहेको छ। फिल्ममा पुरुषोत्तम प्रधानको छायाङ्कन, सम्मोजित बास्कोटा, अर्जुन पोखरेल र राजन राज शिवाकोटीको सङ्गीत रहेको छ।
म यस्तो गीत गाउँछु। असार 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र थियो म यस्तो गीत गाउँछु। चलचित्रलाई सुदर्शन थापाले निर्देशन गरेका थिए भने चलचित्रमा सञ्जय लामाको छायाङ्कन, प्रितम पाण्डेको सम्पादन रहेको थियो। चलचित्रमा सुदर्शन र नायिका पूजा शर्माको लगानी थियो। चलचित्रमा पूजा र पलका अलावा सरोज खनाल, रूपा राणा, राजाराम पौडेल, मोहन निरौला, नवीन मानन्धर, विक्रम सेन, अर्जुन गुरुङको अभिनय छ। सुदर्शन र दिनेश न्यौपानेले चलचित्रको पटकथा तथा संवाद लेखेका हुन्। यो चलचित्रको टोटल ग्रस कलेक्सन 3 करोड 50 लाख रहेको छ।
2 रुपैयाँ। भदौ 23 गतेबाट अल नेपाल प्रदर्शनमा आएको फिल्म 2 रुपैयाँ निकै नै लोकप्रिय चलचित्रको रूपमा चिनिन्छ। यस चलचित्रले दर्शक र समीक्षकको समेत मन जितेको थियो। चलचित्रको कुटुमा कुटु सुपारी दाना बोलको गीतले सर्वाधिक चर्चा पायो। G21 production प्राली र ब्ल्याक हर्स प्रालीले संयुक्त रूपमा निर्माण गरेको चलचित्रमा राजन राज शिवाकोटीको सङ्गीत रहेको थियो। निश्चल बस्नेत, आसिफ शाह, मेनुका प्रधान, बुद्धि तामाङ, रविन्द्र झा, राजन निशान, टीका पहाडी लगायतका कलाकारको अभिनय रहेको चलचित्रले 5 करोड 50 लाखको हाराहारीमा व्यापार गर्न भने सफल भएको थियो।
ए मेरो हजुर 2। भदौ 16 गतेबाट प्रदर्शनमा आएको चलचित्र हो ए मेरो हजुर 2। नायिका झरना थापाको निर्देशन रहेको चलचित्रमा साम्राज्ञी राज्यलक्ष्मी शाह, नवनायक शालिनमान बानिया, नायक सलोन बस्नेत, अम्बर सुवेदी, अनुभव रेग्मी, बुद्धि तामाङ, विल्सन विक्रम राई लगायत कलाकारहरूले अभिनय गरेका छन्। चलचित्रको स्क्रिप्ट सामिप्यराज तिमिल्सिनाले लेखेका हुन्। सुहाना इन्टरटेनमेन्टको ब्यानरमा बनेको यो चलचित्रलाई सुनिल कुमार थापाले निर्माण गरेका हुन्। वर्षको टप 10 चलचित्रको लिस्टमा 5 नम्बरमा पर्न सफल यो चलचित्रले 5 करोड 80 लाखको व्यापार गर्न सफल भएको थियो।
क्री। वर्षको निकै नै प्रतीक्षित चलचित्र थियो क्री। नहोस् पनि किन, अभिनेता अनमोल केसी लगभग 2 वर्षपछि चलचित्रको पर्दामा देखिँदै थिए। सुभाष इन्टरटेनमेन्ट र सुपर काजल इन्टरटेनमेन्टको संयुक्त लगानीमा बनेको चलचित्र क्रीले सोचेको जस्तो व्यापार भने गरेन, तर पनि यो वर्षको टप 10 चलचित्रको लिस्टमा चलचित्र क्री चौथो नम्बरमा पर्छ। यो वर्ष अभिनेता अनमोल केसीलाई अभिनेता प्रदीप खड्काले उछिनेका छन्। चलचित्रले 5 करोड 90 लाखको हाराहारीमा व्यापार गर्न सफल भएको छ। माघ 26 देखि प्रदर्शनमा आएको चलचित्रमा अनमोल केसी, अदिति बुढाथोकी, अनुप विक्रम शाही, कामेश्वर चौरसिया, सरोज खनाल, लक्ष्मी गिरी आदि कलाकारको मुख्य भूमिका रहेको छ भने चलचित्रमा सुरेन्द्र पौडेलको निर्देशन रहेको छ।
प्रेम गीत 2। साउन 13 गतेबाट प्रदर्शनमा आएको थियो चलचित्र प्रेम गीत 2। आसुसेन फिल्म्सको ब्यानरमा बनेको चलचित्रमा अहिलेका चर्चित अभिनेता प्रदीप खड्का, अभिनेत्री अश्लेषा ठकुरी, शिशिर भण्डारी, सन्तोष कार्की र निर्माता समेत रहेका सन्तोष सेनको भूमिका रहेको थियो। प्रेमगीत 2लाई रामशरण पाठकले निर्देशन गरेका हुन्। धेरै व्यापार गर्ने चलचित्रको लिस्टमा प्रेमगीत 2 तेस्रो नम्बरमा परेको छ। चलचित्रको ग्रस कलेक्सन 7 करोड 50 लाखको हाराहारीमा रहेको छ।
शत्रु गते। चैत्र 9 गतेबाट रिलिज भएको चलचित्र शत्रु गतेले यो रिपोर्ट लेख्दासम्म 8 करोडभन्दा बढी व्यापार गरिसकेको छ र अहिले पनि सिनेमा हलहरूमा धेरै सो ओगटिरहेको छ। किरण केसी निर्माता रहेको चलचित्रलाई महासञ्चारले प्रस्तुत गरेको हो। चलचित्रमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दीपकराज गिरी, दिपाश्री निरौला, प्रियङ्का कार्की, पल शाह, आतुल शर्मा लगायतका कलाकारको अभिनय रहेको छ। प्रदीप भट्टराईले यो चलचित्रको निर्देशन गरेका हुन्।
छक्का पन्जा 2। असोज 11 गतेबाट प्रदर्शनमा आएको चलचित्र छक्का पन्जा 2 वर्षकै सर्वाधिक व्यापार गर्ने चलचित्रको पहिलो नम्बरमा परेको छ। आमा सरस्वती मुभिजको ब्यानरमा निर्माण भएको चलचित्रमा दीपकराज गिरीको पटकथा, विकास आचार्य र सामिप्य तिमल्सिनाको कथा रहेको छ। चलचित्रमा दीपकराज गिरी, जितु नेपाल, केदार घिमिरे, शिवहरि पौडेल, बुद्धि तामाङ, प्रियङ्का कार्की, वर्षा राउत, स्वस्तिमा खड्का, लक्ष्मी गिरी लगायतको भूमिका रहेको छ। चलचित्रमा गौरव पहाडी, रवि डङ्गोल, आयुष्मान देशराज लगायतका कलाकारलाई पनि केमियो भूमिकामा देख्न सकिन्छ। चलचित्रमा विपिन मल्लको सम्पादन, दीर्घ गुरुङको छायाङ्कन, रोशन श्रेष्ठको एक्सन, कविराज गहतराजको कोरियोग्राफी छ भने चलचित्रलाई दिपाश्री निरौलाले निर्देशन गरेकी हुन्। अहिलेसम्म चलचित्रले 14 करोड 80 लाखको हाराहारीमा व्यापार गरिसकेको छ।